नमस्कार, म विष्णु ढकाल। सामाजिक सञ्जालमा विभिन्न माध्यमबाट जोडिनुभएका यहाँहरू सबैमा न्यानो अभिवादन गर्न चाहन्छु। विशेष गरेर मैले पछिल्लो समय विभिन्न भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु, चाहिँ केही जानकारी होस् र समाजलाई केही जानेको कुराहरू, बुझेको कुराहरू, नयाँ कुराहरू देखाउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ मैले बनाइरहेको हुन्छु। यसै सिलसिलामा एउटा चाहिँ विशेष गरेर अलिकति जापानमा पढ्ने बच्चा बच्चीहरूको भविष्य के कस्तो छ भन्ने बारेमा थोरै भिडियो बनाएको थिएँ। एकदम धेरैजनाले कमेन्ट गर्नुभएको पनि रहेछ। त्यसको बारेमा चाहिँ थोरै अलिकति पछिल्लो समय मैले मेरो छोरी छन् 4 वर्षको चाहिँ, मैले 2 वर्षको हुँदाखेरिमा जापानमा लिएर आएको थिएँ चाहिँ। जापानको एजुकेसनको बारेमा, अलिकति भविष्यको बारेमा, फ्युचरको बारेमा मैले यसको बारेमा धेरैजनासँग सोद्धाखेरिमा, ग्रुपहरूमा पोस्ट गर्दाखेरिमा सबै एकदम अल्मलिएको जस्तो, के गर्ने, कस्तो गर्ने, काम, परिवेश अथवा बाध्यता विभिन्न सिलसिलाले हामी परदेशीका छौँ। बच्चा बच्चीहरूलाई आमा बुवाभन्दा टाढा अथवा राख्यौँ भने पनि सानो उमेरमा चाहिँ जसले आमा बाउसँगै हुर्किन पाउनुपर्ने उमेर हुन्छ, त्यो उमेरमा आमा बाउसँग बस्न नपाउँदाखेरिमा चाहिँ बच्चाहरूको मानसिक रूपमा विकास हेर्ने हो भने धेरै फरक परेको जस्तो मैले धेरै त्यस्ता अनुभवहरू, तिता यथार्थहरू पनि भेटाएको छु। मैले यो सिलसिलामा चाहिँ बिचमा चाहिँ छोरीलाई नेपाल पनि पठाउनुपर्छ कि, नेपालमै पढाउनुको लागि अलिकति भोलि हामी अर्काको देशमा भिजा लिएर बसेको मान्छे भोलि यदि भिजा दिएन एक्कासी भने बच्चाको भविष्य नेपालबाट गएर, नेपालमा गएर चाहिँ एउटा 10-15 वर्षको बच्चालाई फेरि जेरो लेभलबाट पढाउनु पर्यो भनेपछि बच्चाको भविष्यमा धेरै असर गर्छ कि भन्ने यस्ता खाले पनि धेरै सोचहरू पनि आए मनमा आउन चाहिँ। तर अर्कोतिर पनि सोच्छु कहिलेकाहीँ चाहिँ जापान भनेको विश्वकै एउटा उत्कृष्ट शिक्षा भएको अथवा शैक्षिक क्षेत्रमा निकै राम्रो भएको देश हो। विशेष गरेर हामीले जापानको एजुकेसन हेर्ने हो भने व्यवहारिक कुराहरूलाई अथवा जुन हामीलाई लाइफमा चाहिन्छ त्यो कुराहरूलाई सिकाइएको, त्यो कुराहरूलाई बच्चैबाट सानै स्कुलहरूबाट चाहिँ व्यवहारिक रूपमा कसरी हामी चाहिँ उत्रिने भन्ने कुराहरू चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउने गरिएको हामीले चाहिँ देख्छौँ। किनभने सानो एउटा मेरो 4 वर्षको छोरीलाई स्कुलहरूमा चाहिँ आलुहरू कसरी रोप्ने अथवा तरकारी खेती कसरी गर्ने, त्यो तरकारी खेती कहिले गोडमेल गर्ने, त्यो तरकारीलाई कहिले भित्र्याउने अथवा कहिले निकाल्ने भनेर सबै कुरा सिकाइरहेको हुन्छ चाहिँ। म चाहिँ त्यो चाहिँ गजब लाग्छ चाहिँ। हरेक कुराहरू, अर्को कुरा कस्तो भन्दाखेरिमा हरेक कुराहरू बच्चाहरूलाई चाहिँ आफै गर्न लगाउने चाहिँ सानो सानो कुराहरू चाहिँ यो यसरी गर्नुपर्छ, यो यसरी गर्नुपर्छ भन्ने कुराहरू, सिस्टम अथवा सभ्यता, मानवमा हामीमा हुनुपर्ने केही गुणहरू चाहिँ सायद हामी एजुकेसनभन्दा पनि त्यो धेरै ठुलो कुरा हो र त्यसले चाहिँ सायद त्यसैले को कारणले गर्दाखेरिमा संसारमा चाहिँ जापानको एजुकेसन शिक्षा चाहिँ विश्वको एउटा उत्कृष्ट शिक्षामा पनि पर्न गएको पनि हो कि जस्तो लाग्छ। हामीले भाषागत रूपमा चाहिँ अथवा भोलि हामी केही भइहाले र नेपाल जानुपर्ने परिस्थितिको सिर्जना भयो भने के कस्तो गर्ने भन्ने त्यो एक खाले दुविधा त छ, कहिलेकाहीँ चाहिँ आउँछ चाहिँ। तर पनि यहाँनिर चाहिँ मैले अहिले पछिल्लो समय गरिरहेको र मैले बेस्ट देखेको अलिकति हामी एक्कासी छोडेर नेपाल जाने अवस्था पनि छैन र बच्चा बच्चीहरूलाई नेपालमा छोडेर बाबुआमा यहाँ बस्दाखेरिमा बच्चा बच्चीमा देखिने असरहरू अथवा भविष्यमा भोलिको दिनहरूमा बाबुआमाको माया नपाउँदाखेरिमा, जुन समयमा बाबुआमाको माया पाउनुपर्ने हो त्यो समयमा नपाउँदाखेरिमा धेरै नराम्रा असरहरू पनि धेरै हुने हुन् कि भन्ने त्यो एक खाले मैले मेरो विद्यार्थी जीवनमा भेटेका धेरैजना साथीहरूमा अथवा धेरैजना जसले होस्टेलमा बस्नुहुन्छ तर आफ्ना आफ्ना बाध्यता पनि हुन्छन्, त्यस्तोमा धेरै समस्याहरू चाहिँ देखेको छु। तर यद्यपि मैले के देख्छु भन्दाखेरिमा चाहिँ जति पनि बाबुआमा हुनुहुन्छ, जापानमा बच्चा बच्चीहरू हुर्काइरहनु भएको हुन्छ, सकेसम्म चाहिँ आफैसँग हुर्काउनुपर्छ भन्ने अलिकति त्यो धारणा भएको मान्छे चाहिँ म हो। किनभने बाबुआमाले हुर्काए जस्तो अरू ठाउँमा राखेर हुँदैन जस्तो लाग्छ। किनभने बाबुआमासँग बस्दाखेरिको दिइने माया अथवा ममता, जुन बाबुआमासँग खोलेर बोल्ने जुन बच्चा बच्चीहरूको हुन्छ त्यो अरूसँग अलिकति नहुन पनि सक्छ। त्यसो भएको हुनाले सकेसम्म चाहिँ आफैसँग राखेर चाहिँ बच्चा बच्चीहरू हुर्काउँदाखेरिमा राम्रो हुन्छ कि जस्तो भन्ने मलाई चाहिँ लाग्छ। यो सँगसँगै चाहिँ मैले अलिकति पछिल्लो समय मैले के गरिरहेको छु त बच्चा बच्चीहरूलाई, छोरीलाई चाहिँ होइकिएन यहाँको नर्सरी सामान्य स्कुलमा चाहिँ हालिरहेको छु र यो एक वर्षको बिचमा हाल्दै गर्दाखेरिमा बच्चा बच्चीहरूमा देखिएका परिवर्तन अथवा सिकाइ अथवा नयाँ कुराहरू बुझाइमा स्कुलमा के के कुराहरू सिकाउँछ अथवा भाषागत रूपमा कतिको परिवर्तन आयो भन्दाखेरिमा drastic change, I cannot imagine कि यहाँसम्मको परिवर्तन हुन्छ भनेर बच्चाहरूमा चाहिँ त्यस्तो चाहिँ परिवर्तन हुँदो रहेछ। भाषागत रूपमा यति फास्ट एक वर्षमा हामीले 4-5 वर्षमा नसिक्ने भाषा पनि बच्चाहरूले चाहिँ एक वर्षमै सिक्ने त्यो हुँदो रहेछ। यति राम्रोसँग जापानिजहरूले जस्तै बोलेर बोल्छन्, जुन वर्डहरू सिकेका छन् उनीहरूले, जुन कामहरू गराइएको छ, सिकाइएको छ, त्यो चाहिँ त्यसरी चाहिँ सिक्ने रहेछन् बच्चाहरूले चाहिँ। त्यसो भएको हुनाले चाहिँ एजुकेसन सिस्टममा चाहिँ हामीले नो डाउट गरेर जापानको एजुकेसन चाहिँ लग्दाखेरिमा राम्रै हुन्छ कि जस्तो पनि लाग्छ। तर यद्यपि त्यो सँगसँगै हामीले आफ्नो कल्चर, भाषा अथवा संस्कृति जुन छ नेपालीपनलाई चाहिँ विदेशमा बसे पनि बच्चाहरूलाई नभुलाउनको लागि, आफ्नो देशसँग जोड्नको लागि, आफ्नो देशको संस्कार संस्कृतिहरूसँग बच्चाहरूलाई सँगसँगै केही कुराहरू सिकाउँदै हुर्काउनको लागि चाहिँ अनलाइन क्लासहरू चाहिँ धेरै हुँदो रहेछ पछिल्लो समय। धेरैजना जापानका बच्चा बच्चीहरू चाहिँ, सानो 4-5 वर्षको बच्चा बच्चीहरू चाहिँ एकदम राम्रो अनलाइन क्लासहरू हरेक दिन चाहिँ 1 घन्टाको क्लास मात्रै लग्नुभयो भने चाहिँ इङ्ग्लिसको विषयमा, म्याथको विषयमा अथवा नेपाली कुनै पनि कथाहरू सुनाएर चाहिँ नेपालको कुनै क्षेत्रको बारेमा, सगरमाथाको बारेमा, पशुपतिनाथको बारेमा चाहिँ, नेपालको इतिहासको बारेमा अलिकति रमाइलो तरिकाले बच्चा बच्चालाई सुनाउँदाखेरिमा चाहिँ बच्चा बच्चीहरूमा निकै धेरै राम्रो नेपालीमा पनि परिवर्तन आउँदैछ। नेपाली सिक्ने सबै धेरै बच्चा बच्ची हुँदाखेरिमा चाहिँ एक आपसमा कम्युनिकेसन गर्ने, बोल्ने नयाँ नयाँ कुराहरू चाहिँ यस्तोमा धेरै परिवर्तन चाहिँ हुँदो रहेछ। मैले बेस्ट देखेको भन्दाखेरिमा हामीले जापानमा बस्दाखेरिमा आफैसँग बच्चा बच्ची हुर्काइरहेको र अलिकति बच्चा बच्चीको बारेमा हामीले नेपालसँग कसरी जोड्ने भन्ने धेरै आमा बुवाको चाहिँ स्वाभाविक रूपमा चिन्ता चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यो धेरै ठाउँमा चाहिँ देखेँ, मैले धेरैलाई सोद्धाखेरिमा चाहिँ अलिकति कन्फ्युजन फ्युचरको बारेमा के गर्ने भन्दाखेरिमा कसैले अलिकति राम्रो म यहीँ पढाउँछु भन्ने पनि हुनुहुन्छ, कसैले नेपालमै बसालेर पनि बच्चा बच्चालाई पढाइरहनु भएको छ भने यहीँ बसालेर पढाइरहेको बच्चाहरूलाई चाहिँ नेपालसँग केही कुराहरू इङ्ग्लिस सिकाउने अथवा नेपाली कल्चर, नेपाली भाषा सिकाउने, म्याथमेटिक्सहरू नेपालीमा पनि सिकाउँदै गर्ने गर्दाखेरिमा अनलाइन क्लासहरू धेरै भइरहेको हुँदो रहेछ। मेरो छोरीलाई पनि धन्दै धन्दै अहिले 2-3 महिनादेखि अनलाइन क्लास जोडिरहेको छु र धेरै राम्रो नेपालीहरू पनि पढ्न जान्ने अथवा इङ्ग्लिसको क्लासहरू पनि हुन्छ। हप्तामा 1-2 दिन इङ्ग्लिस पनि, अनि म्याथमेटिक्सको बारेमा नेपालका कथाहरू वाचन गर्दाखेरिमा नेपाली भाषा चाहिँ बच्चाहरूको दिमागमा त्यो बस्ने रहेछ चाहिँ। राम्रोसँग नेपाली पनि त्यत्तिकै राम्रो बोल्ने गर्छन् छोरीले चाहिँ। यो चाहिँ अलिकति सबैभन्दा राम्रो हामी विदेशमा बस्दै गर्दाखेरिमा र छोराछोरी आफैसँग हुर्काउँदै गर्दाखेरिमा जापानको एजुकेसन पनि सँगसँगै लग्दै गर्ने र बच्चाहरूलाई दिनमा 1 घन्टा चाहिँ स्कुलबाट आइसकेपछि बेलुकापट्टि हामीले नेपाली क्लास र नेपाली, धेरैजना नेपाली हुँदाखेरिमा बच्चा बच्ची हुँदाखेरिमा रमाइलो पनि गर्छन्, साथीभाइ चिनजान पनि गर्छन् र नेपालीमै कम्युनिकेसन गर्छन्। बोल्दाखेरिमा चाहिँ एकदम राम्रो हुँदो रहेछ चाहिँ। यो चाहिँ असाध्यै पछिल्लो समय यसले धेरै परिवर्तन, धेरै राम्रो बच्चाहरूमा चाहिँ हुने जस्तो लाग्यो चाहिँ मलाई चाहिँ। सायद यहाँहरू पनि केही कन्फ्युजन हुनुहुन्छ भने सायद नेपाली क्लासहरू, नेपाली अनलाइन क्लासहरू लग्नु भने त्यस्तो महँगो पनि हुँदैन। 5-6 हजार महिनामा तिर्यो भने राम्रो एजुकेसन बच्चा बच्चीहरूको लागि चाहिँ पाउन सकिने र उनलाई जापानमै बसेर पनि नेपालको कल्चर सिकाउँदै जापानिज एजुकेसन सँगसँगै अगाडि बढाउन सकिने रहेछ भन्ने त्यो मैले चाहिँ बुझेँ। यो कुरा चाहिँ यहाँहरू सबैलाई चाहिँ सेयर गर्न मन लाग्यो, सेयर गरेँ। Thank you so much. यहाँहरूका विचार पनि राख्नुहोला, किनभने यो समस्याले पछिल्लो समय धेरै नेपालीहरू पिरोलिएको पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सकभर हामीले चाहिँ नेपालको एजुकेसन जापानमा बस्दाखेरिमा जापानको एजुकेसन पढाउनु पर्ने स्वाभाविक रूपमा हुन्छ भने त्यो सँगसँगै अनलाइन क्लास 1-2 घन्टा हामीले लग्यौँ भने त्यसले भोलिको दिनमा चाहिँ भाषागत रूपमा पनि हेर्ने हो भने बच्चालाई धेरै भाषा चाहिँ अहिले सिकाउँदाखेरिमा के कस्तो होला भन्ने पनि हुन्छ। तर भाषाले मलाई कस्तो लाग्छ भने बच्चा बच्चाले जति धेरै भाषा बुझ्न सक्यो अथवा जान्न सक्यो, सिकाउन सक्यो, फ्युचरको लागि पनि राम्रो हो र माइन्ड पनि त्यति नै राम्रो हुँदै जान्छ कि जस्तो त्यो मलाई चाहिँ लाग्छ, मैले चाहिँ देखेको त्यस्तो चाहिँ लाग्छ। यति कुराहरू भन्दै बिदा हुन्छु। नमस्कार।